हामी फिल्डमा छौँ, छलफलमा पनि छौँ, सबै तह एक्टिभ छ, काम गरिरहेका छौँ। र आज चाहिँ किन पनि जरुरी थियो भने हामीले एउटा सोच बनाएका थियौँ, त्यसमा आज नयाँ कुराहरू धेरै कुरा आए। जस्तो हाइवेको ट्राफिकलाई स्मुथ गराउनको निमित्त के गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामी अब तल्लीन हुने भयौँ। अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ, हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ अब कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पर्यो। अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ, महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ, पहिलादेखि नै हामीले हेरेकै छौँ। त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पर्यो। त्यो आजको छलफलले दिएको कुराहरू हो, थियो दिमागमा, तर कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ एम्फसाइज गरेर तपाईँहरूले भन्नुभयो, यो कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा निकै ठुलो सहयोग पुग्यो। म यति भन्न चाहन्छु अन्त्यमा कि सुख दुःख हरेक घटनामा नागरिकसँग रास्वपा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ। मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ, सँगै छौँ। त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने र त्यो नम्बर कुन नम्बर हुन्छ, नागरिकले कहीँ कतै केही पाएनन् भने, जस्तो त्यो दिन मैले हिजो समितिमा पनि भने, कैयौँ ठाउँमा मैले टेलिफोन गरेँ, मसँग अरूसँग भन्दा बढी अतिरिक्त एक्सेस किन पनि छ भने मुलुकको उपप्रधान गृहमन्त्री भइसकेका कारणले गर्दाखेरि पनि आम नागरिकसँग भन्दा अलिकति दुई चार कदम अगाडि पुगेर सम्पर्क सूत्रहरू, सम्पर्क ठाउँहरू छन्, नम्बरहरू अतिरिक्त हुन्छ, त्यहाँ पनि मैले पाउन नसकेको कारणले मैले हिजो मिनी पार्लियामेन्टमा आफ्ना कुराहरू स्पष्ट राखेँ, साथीहरूले थाहा पाउनुभयो होला। त्यो एउटा पाटो थियो अघि मैले सुरुमा भने जस्तै। तर अब हाम्रो जिम्मेवारी पनि रहन्छ, प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन, हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ। अब हामी दोस्रो चरणमा आज आयौँ। हिजोबाट हामीले आलोचना र त्यो अर्को चाहिँ नि सरकारका कमी कमजोरी औँल्याउने चरणलाई चाहिँ हामीले अब त्यतातिर हामी नअल्मलिने गरी अब सरकारलाई हामीले कहाँबाट सघाउन सक्छौँ। यो जिम्मेवारी सबैको हो, समाज हामी सबैको हो, हामी यही समाजका जिम्मेवार पात्रहरू हौँ। अब हामीले गर्ने क्रियाकलापले सरकारलाई सघाउँछ, सरकारलाई हचकचाउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औँल्याउने काम गरिरहन्छौँ र सरकारको सहयोगी, तिनै तहका सरकारको सहयोगी बनेर रास्वपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा, बाटोमा, सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ रास्वपा रहन्छ। त्यही कुराको जानकारी आज गर्नका लागि यो खुल्ला छलफल, यो खुल्ला बैठक हो, बन्द कोठाको बैठकमा होइन कि खुल्ला बैठकमा उपलब्ध अहिले भएका साथीहरू, फिल्डभन्दा बाहिर भएका र विशेष गरेर अलिकति इफेक्टेड एरियाका साथीहरूसँग जम्मा भएर गरिएको खुल्ला छलफल हो यो।